Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आइसिआरडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। आज हामीसँग कार्यक्रममा राजधानीमा सुरु भएको नेपाल बिल्डकन तथा नेपाल वुड अन्तर्राष्ट्रिय प्रदर्शनी सम्बन्धी समाचार, सिबिसले ललितपुर जिल्लामा सञ्चालन गरेको परियोजना सम्बन्धी रिपोर्ट र भक्तपुरको गोल्डन सुनगाभा इङ्ग्लिस स्कुलमा विद्यार्थीहरूले दिउँसै अन्तरिक्षको अवलोकन गरेको प्रसङ्ग छन्। सुरुमा हेरौँ नेपाल बिल्डकन तथा नेपाल वुड प्रदर्शनी सम्बन्धी समाचार।
मिडिया स्पेस सोलुसन प्रालिको आयोजनामा शुक्रबारदेखि राजधानीमा नेपाल बिल्डकन तथा नेपाल वुड अन्तर्राष्ट्रिय प्रदर्शनी 2017 सुरु भएको छ। विकास निर्माणका लागि चाहिने नयाँ नयाँ प्रविधिका बारेमा आम जनतालाई जानकारी दिने उद्देश्यले भृकुटी मण्डपमा सुरु भएको प्रदर्शनीमा निर्माण व्यवसाय सम्बन्धी प्रविधि, औजार एवं निर्माण सामग्री, भवन निर्माण तथा सडक संरचनामा प्रयोग हुने ठूला ठूला मेसिनरीका 150 स्टल राखिएका छन्।
यो सर नेपाल बिल्डकन र नेपाल वुड भनेको हामीले 2 वर्ष पहिला सुरु गरेको नेपालमा। यसमा चाहिँ हामीले नेपाल बाहिर चलेका नयाँ प्रविधि, नयाँ टेक्नोलोजीहरूलाई चाहिँ नि नेपाल भित्र्याउने, नयाँ इक्विपमेन्टहरूलाई नेपाल भित्र्याउने त्यो उद्देश्यले हामीले चाहिँ नि यहाँ यो एक्जिबिसन सुरु गरेको थियौँ। निर्माण सामग्री सँगसँगै जुन हिसाबले अहिले नेपालमा विकासको कामहरू अगाडि बढिरहेका छन्, जस्तो रोड बनाउने काम भयो, त्यो हजुरको भवन निर्माणको कामहरू भयो, होटल निर्माणको कामहरू भयो, त्यसमा युज हुने हेभी इक्विपमेन्ट मसिनरीहरू उहाँहरूलाई पनि हामीले समेटेर चाहिँ नि यो सोमा अहिले हेभी इक्विपमेन्ट, निर्माण सामग्री, वुड सम्बन्धी मसिनरीहरू सबैलाई लिएर हामीले यो एउटा सो प्लान गरेको छ। यो हाम्रो 3 दिनको एक्जिबिसन हो। अहिले आज माघ 28, 29 र फागुन 1 गते। अनि यसमा चाहिँ नि हाम्रो 10 भन्दा बढी राष्ट्रका लगभग 150 वटा स्टलहरू छन्।
निर्माणमा प्रयोग हुने सम्पूर्ण निर्माण सामग्री र यन्त्र उपकरणबारे एकै थलोबाट विस्तृत जानकारी प्रदान गर्ने र प्रचार प्रसार गराउने उद्देश्यले सुरु भएको नेपाल बिल्डकन तथा नेपाल वुड अन्तर्राष्ट्रिय प्रदर्शनी 3 दिनसम्म चल्ने बताइएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। दर्शकवृन्द, ललितपुर जिल्लामा सिबिसले भूकम्पका कारण एक्ला, परिवारबाट बिछोडिएका र जोखिममा परेका बालबालिकाहरूको घटना व्यवस्थापनदेखि वडा, गाउँ र नगर बाल संरक्षण तथा सम्वर्धन समिति गठन गरिरहेको छ। सिबिसले सञ्चालन गरेका परियोजना मार्फत कसरी काम अघि बढेको छ त, यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
पछिल्लो समय हरेक क्षेत्रमा बालबालिका असुरक्षित छन् वा भनौँ आवश्यक संरक्षणको अभावमा छन्। विनाशकारी भूकम्पका कारण बालबालिकाहरू अझ प्रभावित भएका छन्। विपदले पुर्याएको असर पछाडिको अवस्थामा ती जोखिममा रहेका बालबालिकालाई पूर्ववत अवस्थामा फर्काउनु अहिलेको प्रमुख आवश्यकता हो। बालबालिकाको क्षेत्रमा कार्यरत संस्था समाजसेवा तथा मानवाधिकारमा महिला र बालबालिका सिबिसले हाल विभिन्न जिल्लामा समुदाय स्तरमा बालबालिकाको संरक्षण, विकास तथा सहभागिताको पक्षमा कार्यक्रम सञ्चालन गर्दै आएको छ।
ललितपुर जिल्लामा पनि युनिसेफको सहयोगमा सिबिसले Family Preservation Disaster Recovery Phase परियोजना सञ्चालन गरिरहेको छ। बाल संरक्षणका सवालमा व्यक्तिहरू सचेत नहुँदा बाल अधिकार विरुद्ध धेरै घटना बढेको र भूकम्पबाट समेत ललितपुर प्रभावित भएकाले सिबिसले आफ्ना कार्यक्रम ललितपुर जिल्लामा केन्द्रित गरेको सिबिसका टिम लिडर कृष्ण सुवेदी बताउनुहुन्छ।
विशेष गरी बाल संरक्षणका सवालमा त्यहाँका संलग्न व्यक्तिहरू जुन किसिमको सचेत हुनुपर्ने हो त्यो पाइएको छैन। बाल अधिकार विरुद्ध धेरै घटनाहरू हुन्छन् र भूकम्पबाट पनि प्रभावित भएको जिल्लाको कारणले गर्दाखेरि सिबिसले चाहिँ आफ्नो कार्यक्रमहरू चाहिँ ललितपुर जिल्लामा केन्द्रित गरेको छ।
घर परिवारदेखि विद्यालय हुँदै हरेक क्षेत्रमा बाल बालिकाको संवेदनशीलतालाई बुझेर उनीहरूको संरक्षणमा ध्यान दिनुपर्छ। बाल बालिका घर परिवार, समाज, विद्यालयबाट पनि उपेक्षित र पीडित रहेको पाइन्छ। युनिसेफको सहयोगमा सिबिसीले ललितपुरमा सञ्चालन गरेको कार्यक्रमको मुख्य उद्देश्य भूकम्पबाट प्रभावित भएका बाल बालिकाहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्नु हो।
यो कार्यक्रमबाट हामीले दुईवटा उद्देश्य राखेका छौँ। पहिलो उद्देश्य भूकम्पबाट पीडित भएका बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्न सकियोस्, उनीहरूलाई लुगाफाटो उपलब्ध गराउन सकियोस्, उनीहरूलाई शैक्षिक सामग्री उपलब्ध गराउन सकियोस्, उनीहरूलाई स्कुल जाने वातावरण बनाउन सकियोस्। पहिलो तत्कालीन उद्देश्य यो छ भने पछिको लागि चाहिँ त्यो ललितपुर जिल्लामा भएका विभिन्न सरकारवाला पक्षहरूसँग मिलेर बाल संरक्षणको लागि सम्बन्धित सरकार पक्षहरूको क्षमता अभिवृद्धि गर्ने र विभिन्न निकायहरूलाई क्रियाशील बनाउने र त्यस कार्यको लागि चाहिँ सिबिसले उहाँहरूको क्षमता अभिवृद्धि गर्दै उहाँहरूलाई क्रियाशील बनाउँदै बाल संरक्षणको सवालमा सहकार्य गर्ने उद्देश्य लिएको छ।
ललितपुर जिल्लाको दुईवटा नगरपालिका महालक्ष्मी र कार्यविनायकसँगै चौघरे, भारतेउ, नल्लु, दलचोकी, शङ्खु, पिकुडोल, देवीचौर, घुसेल, माल्टा, भट्टेडाँडा गाविसमा सरकारवाला निकायको समन्वयमा घटना व्यवस्थापनसँगै वडा, गाउँ, नगर स्तरीय बाल संरक्षण समिति गठन गर्ने लगायतको काम युनिसेफको सहयोगमा सिबिसले गरिरहेको वरिष्ठ कार्यक्रम अधिकृत विद्यासागर पाण्डे बताउनुहुन्छ।
हामीले disaster recovery phase family preservation भन्छौँ। हामीले चाहिँ युनिसेफको सहयोगमा सिबिस नेपालले अहिले ललितपुर जिल्लामा यो कार्यक्रम हामी कार्यान्वयन गर्दैछौँ। यसको लागि हामीले जिल्ला बाल कल्याण समिति, महिला बालबालिका कार्यालय, जिल्ला विकास समिति सँगसँगै सम्पूर्ण सरकारवाला निकायहरूसँग सहकार्य गरेर विशेष गरिकन स्थानीय स्तरको बाल संरक्षण सम्वर्धन समितिहरू निर्माण गर्ने र संरक्षणको सवाल देखेका बालबालिकाहरूको घटना पहिचानदेखि समापनको सम्मको कार्यक्रम, जसलाई हामी घटना व्यवस्थापन पनि भन्छौँ, यसको कार्यक्रमहरू हामीले अहिले यो परियोजना अन्तर्गतबाट कार्यान्वयन गर्दैछौँ।
बाल अधिकारका सम्बन्धमा राज्यको तर्फबाट कानुनी रूपमा थुप्रै कानुन निर्माण भए पनि ललितपुरमा बाल श्रम, बाल दुर्व्यवहार, बाल विवाह, बेवास्ता, दण्ड सजाय बाल बालिकाले अझै भोग्नु परिरहेको छ।
यो ललितपुर जिल्लालाई हेऱ्यो भने हामीले तीन तहबाट हेर्नु जरुरी हुन्छ बालबालिकाको संरक्षणको सवालहरूलाई हेर्दाखेरि। एउटा चाहिँ तपाईँको यो सहरी क्षेत्र, त्यसमा पनि केन्द्रबिन्दु, र अर्को चाहिँ हाम्रो सेमी अर्बन भन्छौँ, भनेको सहरी क्षेत्र र ग्रामीण क्षेत्रको बिचको अवस्थिति, र तेस्रो चाहिँ ग्रामीण क्षेत्र जुन दक्षिण ललितपुरमा छ। यसमा हेर्दाखेरि सहरी क्षेत्रमा बढी गरिकन यो बाल श्रमका कुराहरू र दुर्व्यवहारका कुराहरू भेटिन्छन् भने ग्रामीण क्षेत्रमा हेऱ्यो भने बाल विवाह, बेवास्ता र शारीरिक दण्ड सजायका कुराहरू पनि व्याप्त छन्।
बालबालिकाको क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो, जुन क्षेत्रको अधिकार संरक्षण र सहभागिता बिना विकास प्रक्रिया अघि बढ्न सक्दैन। उनीहरूको संरक्षणको सवालमा पहिचानसँगै पारिवारिक पुनर्मिलनसम्मको कार्यक्रम सिबिसले अघि बढाएको छ।
घटना व्यवस्थापनको कुरा गरौँ, बालबालिका जुन संरक्षणको सवाल देखेका बालबालिका हुन्छन् तिनीहरूको पहिचानदेखि समापनसम्म भनेको समस्यामा रहेका बालबालिका जुन अनकम्पेनिड भन्छ अथवा एक्लो, नितान्त एक्लो बालबालिका, परिवारबाट बिछोडिएका बालबालिका र जोखिममा रहेका बालबालिका, यी बालबालिकाहरूको समस्या समाधानको लागि हामीले सामाजिक कार्यकर्ताहरूलाई परिचालन गरेका हुन्छौँ। ती बालबालिकाहरूको पहिचानदेखि उनीहरूको लेखाजोखा र उनीहरूलाई आवश्यक पर्ने स्याहार योजना निर्माण, त्यसको कार्यान्वयन र कार्यान्वयनको अनुगमन मूल्याङ्कन सँगसँगै परिवारमा पुनर्स्थापना गर्नको लागि चाहिने पारिवारिक सहयोग र सँगसँगै बालबालिकाको लागि तत्कालको लागि चाहिने आर्थिक सहयोग जुन शिक्षा, स्वास्थ्य र पोषणको लागि हामीले त्यो पनि प्रदान गर्दै आइरहेका छौँ भने स्थानीय स्तरको संरचनाहरूको लागि स्थानीय स्तरमा देखिएका समस्याहरू पहिचान गरी तिनीहरूलाई जिल्ला बाल कल्याण समिति सँगसँगै सम्बन्धित सरकारवालाहरूसँग सिफारिस गर्नको लागि सिफारिस संयन्त्रको पनि निर्माण गरेका छौँ।
बालबालिकाले अहिले पनि विभिन्न किसिमका हिंसा दुर्व्यवहार भोग्नु परिरहेको छ। बालबालिकामाथि हुने हिंसा तथा दुर्व्यवहारलाई गम्भीर रूपमा लिनुपर्ने सिबिसका वरिष्ठ कार्यक्रम अधिकृत विद्यासागर पाण्डे बताउनुहुन्छ।
बालबालिकाका जुन जोखिमताका कुराहरू छन्, दुर्व्यवहारका कुराहरू छन्, तिनीहरू चाहिँ हामीले सामान्य व्यवहारको रूपमा लिएको अवस्था स्थानीय स्तरमा भेटिन्छ। यी अवस्थाहरूलाई हामीले सामान्यीकरण गर्न चाहिँ हुँदैन। यिनीहरूलाई गम्भीर रूपबाट हामीले इस्यु रेज गर्नु जरुरी हुन्छ। जस्तो स्थानीय स्तरमा हेऱ्यो भने बालबालिकामाथि दुर्व्यवहार हुने दुर्व्यवहारका कुराहरू, बालविवाहका कुराहरूलाई सामान्य रूपमा यो चलिरहेको हो, सामाजिक प्रक्रिया हो भन्ने रूपले हेरिन्छ, जुन चाहिँ बालबालिकाको लागि र हाम्रो सम्पूर्ण यो देशको भविष्यको हामीले जुन एउटा चाहिँ समुन्नत समाजको परिकल्पना गर्छौँ, यसको लागि निकै घातक अवस्था छ।
12 वैशाख 2072 को भूकम्पपछि सिबिसले पहिलो चरणमा भूकम्प प्रभावित बालबालिकाको तथ्याङ्क सङ्कलन, अभिलेखीकरण, प्राथमिकरण गरी आर्थिक सहयोग समेत गरिसकेको छ। ललितपुर जिल्लामा अहिले पनि बाल श्रम, बाल विवाह, दुर्व्यवहारका सवाल देखिएकाले सिबिसले केन्द्रीय बाल कल्याण समितिको समन्वयमा घटना व्यवस्थापन कार्यमा सहयोग पुर्याएको बाल अधिकार स्रोत व्यक्ति रवि गौतम बताउनुहुन्छ।
ललितपुरको पहाडी गाविसहरूदेखि लिएर ललितपुरको यो सहरी क्षेत्रमा देखिएका बालबालिकाका सवालहरू चाहिँ नेपालमा देखिने बालबालिकाका आम सवालहरूसँग मिल्दाजुल्दा नै देखिएको छ र बाल श्रम, बाल विवाह, बाल दुर्व्यवहार, विद्यालयमा बालबालिकाको चाहिँ नि यो गुणस्तरीय शिक्षाको कुरा सँगसँगै बालबालिकालाई विद्यालयमा हुने दुर्व्यवहारदेखि लिएर यी सवालहरू चाहिँ देखिएका छन् र सिबिस नेपालले चाहिँ केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समितिहरूसँग समन्वय गरेर घटना व्यवस्थापन कार्यमा हामीलाई सहयोग पुर्याइराख्नु भएको छ।
बालबालिकाको सहभागिता मात्र होइन, उनीहरूको बाँच्न पाउने, संरक्षण पाउने लगायत सबै अधिकार सुनिश्चित हुनुपर्छ। भूकम्पपछि सिबिसले ललितपुर जिल्लाको दुईवटा नगरपालिकासहित विभिन्न 10वटा गाविसमा समुदायमै पुगेर बालबालिकालाई सहयोग पुर्याउँदै आएको बाल अधिकार अधिकृत देवी सुनार बताउनुहुन्छ।
भूकम्पपछि बालबालिकाको अवस्था के छ र उहाँहरूको परिवारको अवस्था कस्तो छ भनेर उहाँहरूलाई सहयोग गरिरहेको छौँ र हामीले सहयोग पनि उहाँहरूलाई हामी समुदायमै नै गएर हामीले बाल संरक्षण समिति गठन गरेर त्यहाँको बालबालिकाहरूको अवस्था कस्तो छ भनेर उहाँहरूसँगै मिलेर उहाँहरूबाट नै हामीले सहयोग पुर्याउने कोसिस गरिरहेको छौँ। जसमा चाहिँ नि अहिले हामीले देखेको अवस्था भूकम्पछिको भनेको धेरैजसो बालबालिकाहरू बालश्रममा परेको छ, जो आफ्नो घर छोडेर बस्ने अवस्था नभएको हुँदाखेरि चाहिँ उहाँहरू आएर अहिले काठमाडौँमा आएर बालश्रमको रूपमा काम गरिरहेको छौँ र धेरैजसो बालबालिकाहरू दुर्व्यवहारमा पनि परेको छन् र स्कुल छोडेर बसेको छन् र धेरैजसो बालविवाहमा पनि परेको छ। उहाँहरूलाई चाहिँ हामीले अब 18 वर्ष नपुगेकै हुँदाखेरि उहाँहरूलाई चाहिँ हामीले अब कसरी सहयोग गर्न सक्छौँ र या त उहाँको परिवारलाई सहयोग गरेर बालबालिकालाई सहयोग हुन्छ कि भनेर हामीले चाहिँ उहाँहरूलाई परिवारलाई पनि एउटा सहयोग र बालबालिकाको अवस्थालाई पनि हेरेर उहाँलाई पनि सहयोग गर्ने कोसिस हामीले गरिरहेको छौँ अहिले चाहिँ।
बाल अधिकारको सम्वर्धन गर्न कुनै एक निकायको मात्र भूमिकाले सम्भव हुँदैन। यसर्थ सम्पूर्ण निकाय, सङ्घ संस्था, समिति, समूह एवं सरकारवालाहरू एक भई लाग्नुपर्ने देखिन्छ। बाल अधिकारका बारेमा सबै सुसूचित र क्रियाशील हुन सकेको खण्डमा मात्र बाल बालिकाको संरक्षण र सम्वर्धन हुन सक्दछ।
दर्शकवृन्द, बाल विकास बिना वास्तविक रूपमा समाज विकासका कुराहरू निरर्थक हुन्छन्। बालबालिकाको उचित विकासका लागि बाल अधिकारको संरक्षण प्रवर्धन गर्नु अहिलेको प्रमुख आवश्यकता हो। दर्शकवृन्द, हामीसँग गोल्डन सुनगाभा इङ्ग्लिस स्कुलमा विद्यार्थीहरूले दिउँसै अन्तरिक्ष अवलोकन गरेको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, खगोल विज्ञानका बारेमा विद्यार्थीहरूले घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीहरूले जमिनमा बसेर दिउँसै आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा कसरी जान्न पाए त? हेरौँ यो रिपोर्ट।
भक्तपुरको दुवाकोटमा रहेको गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुलले इजमा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। विद्यार्थीलाई लक्षित गर्दै आयोजना गरेको कार्यक्रममा शिक्षकसँगै अभिभावक समेत सहभागिता रहेको थियो। मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डल लगायतको बारेमा इजमाको सहकार्यमा गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुलले आयोजना गरेको कार्यक्रमबाट विद्यार्थीले खगोलीय पिण्डको बारेमा नजिकबाट जानकारी लिन पाएको प्रिन्सिपल महेश चन्द्र गौतम बताउनुहुन्छ।
खगोल विज्ञान भनेको एकदम भेग खालको विज्ञान पनि हो। स्कुलले प्र्याक्टिकल्ली बच्चालाई लगेर देखाउने कुरा सम्भावना हुँदैन। तर आज यो जुन प्रोग्राम आयो प्लानेटोरियम, यसले चाहिँ बच्चालाई के भने खगोल विज्ञान के हो, त्यसको बनोट कस्तो छ, स्ट्रक्चर कस्तो छ, त्यसको मुभमेन्ट, त्यो कसो प्लानेट एक्सिसमा कसरी घुम्छन् अनि प्लानेटको बिचको रिलेसन के छ भन्ने कुराको जानकारी चाहिँ यसले मलाई लाग्छ क्लियरली दिएको छ।
खगोल विज्ञानका विषयमा विद्यार्थीलाई कक्षा कोठामा पुस्तकमा भएका कुरा केवल कल्पना गरेर पढाउनु भन्दा अडियो भिजुअल मार्फत पढाउँदा विद्यार्थीको अध्ययनमा थप सहयोग पुग्ने गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुलका प्रिन्सिपल महेश चन्द्र गौतम बताउनुहुन्छ।
टिचरले क्लासमा गएर व्हाइट बोर्डमा अनि पिक्चर ड्र गरेर चाहिँ पढाउनु भन्दा त्यो चाहिँ बच्चाले क्लियरली आफूले देख्छ। देखिसकेपछि के हुन्छ भने भिजुअली देखेको कुरा चाहिँ बच्चाको मनमा गहिरो छाप पर्छ। त्यो टिचरले बोलेको कुरा हो नि त एउटा चाहिँ स्टुडेन्ट्सको कन्सन्ट्रेसन अन्ततिर गइरहेको, कन्सन्ट्रेसन टाढा नसक्ने स्थिति हुनसक्छ, नबुझ्ने कुराको सम्भावना पनि बढी हुन्छ। तर जब भिजुअली देखाइन्छ बच्चाको त्यो भिजुअली के हुन्छ भने बच्चाको कन्सन्ट्रेसनलाई पनि सेन्ट्रलाइज गर्न सक्ने भएको हुनाले मलाई लाग्छ त्यो चाहिँ लर्निङमा अथवा यो चाहिँ भिजुअल टिचिङमा निकै इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ भन्ने लाग्छ मलाई।
विश्वका विकसित मुलुकले खगोलीय विज्ञानका बारेमा विद्यार्थीमाझ प्रयोग गर्ने गरेको प्रविधि र सामग्री गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुलका विद्यार्थीमाझ इजमाले प्रस्तुत गर्दा नयाँ कुरा जान्न पाएको विद्यार्थीहरू बताउँछन्।
It helps us know about to know the stars, where it lies. It also shows that the where is the Milky Way galaxy.
आज हामीले यो डोममा धेरै कुरा सिक्न सक्यौँ। हाम्रो साइन्सको बारेमा धेरै कुरा जान्यौँ। प्लानेटहरू, मिल्की ग्यालेक्सीहरू हामीले धेरै कुरा जान्न सक्यौँ। हामीले प्लानेटहरू रियलमै जस्तो देख्न पायौँ अनि सप्तऋषिहरू त्यस्तो देख्न पायौँ।
आज यो हेर्न पाउँदाखेरि आफूलाई एकदम भाग्यमानी ठानेको छु। अब हामीले सधैँ टेक्स्ट बुकमा मात्रै हेर्दाखेरि हामीलाई अब अलि अब कस्तो हुन्छ, अब यो साँच्चीकै हो कि होइन भन्नेमा धेरै अब हामीलाई डाउट थियो, तर आज यो हेरेर चाहिँ हामीलाई आफ्नो डाउटहरू सबै क्लियर भएर धेरै खुसी लागेको छ।
किताबमा पढेको भनेको अब दिमागलाई मात्र दिनु हो, दिमागमा मात्र सेट हुन्छ भने अब यहाँ प्रत्यक्ष हेर्न पाएकोमा आँखाले पनि अब नेकेड आईले देख्न पाइयो।
खगोल विज्ञानका विषयमा विद्यार्थीले केवल किताबमा मात्र अध्ययन गरिरहेकाले इजमासँगको सहकार्यमा भएको कार्यक्रमबाट विद्यार्थीको अध्ययनमा सहयोग पुग्ने गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुलका अध्यक्ष लीलानाथ निरौला बताउनुहुन्छ।
आज यस कार्यक्रमले विद्यार्थीको पढाइमा धेरै राम्रो, हामी पढाउने कुरा मात्रै गर्दछौँ, यो हेरिसकेपछि बच्चाहरूले के छ, वास्तविक के छ, प्र्याक्टिकल रूपमा हेर्न पाएको म आफूले बच्चालाई सोद्धा पाएको छु। किताबी भन्दा यो चाहिँ धेरै राम्रो पाइयो। यथार्थ कसरी हुन्छ, किताबमा खालि लेखेका कुराहरू मात्रै हुन्छन्, यो चाहिँ प्र्याक्टिकल रूपमा नै देख्न पाउँदाखेरि बच्चाहरू धेरै प्रभावित भएको मैले पाएँ।
इजमाले देखाएको प्लानेटोरियम सो हेरेपछि आफू चन्द्रमामा पुगेको महसुस गर्दै अभिभावक शङ्कर बास्तोला खगोल विज्ञानका बारेमा किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले यस्ता कार्यक्रम अन्य विद्यालयले पनि विद्यार्थीलाई देखाउनु पर्ने बताउनुहुन्छ।
त्यो भित्र पनि अवलोकन गर्न पाएँ। साँच्चै नै एउटा चन्द्रमामा पुगे जस्तो मैले अनुभूति गरेँ। अब यो चाहिँ तपाईँको यस्ता कार्यक्रमहरू सबै विद्यालयले राखेर विद्यार्थीलाई देखाउनु पर्ने महत्त्वपूर्ण कार्यक्रमहरू रहेछ। यसले त तपाईँको विषयवस्तुमै राखिएको कुरा छ। जहाँसम्म हामीले पनि अध्ययन गर्दा र यो अहिले हेर्दा पनि जस्तै विज्ञान विषयमा चाहिँ यो चाहिँ राखिएको विषयगत नै कुरा हो। यो यसलाई चाहिँ प्रयोगात्मक रूपमा चाहिँ देखिने अवसर पाए यहाँका विद्यार्थीहरूले। अब यो वास्तवमा एकदम अपरिहार्य नै रहेछ।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली मार्फत रोचक ढङ्गले आकाशका ग्रह र ताराका बारेमा विद्यार्थीले किताबको पानामा पढेको कुरालाई नजिकबाट बुझाउन गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुलले गरेको खगोल विज्ञान प्रदर्शनीले विद्यार्थीको अध्ययनमा थप सहयोग पुग्नेछ।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.